आश्विन कृष्ण अष्टमी तिथिभरि उपवास बसेर मनाइने जितिया पर्व अत्यन्त कठोर पर्वको रूपमा गणना गरिन्छ। विशेष गरी मैथिल र थारू समुदायका महिलाहरूले जितिया पर्व मनाउने गरेका छन्। यो पर्वमा जितवाहन देवताको पूजा गरिने गरेको कारणले यस पर्वलाई जितिया पर्व भन्न थालिएको भन्ने मान्यता छ। जितिया पर्व मनाउँदा जस्तो सुकै आपद विपदमा पनि सन्तान सुरक्षित रहने धारणा धार्मिक आस्था रहेको छ। आश्विनी सप्तमीका दिन व्रतालु महिलाहरूले नजिकको पोखरी वा नदीमा स्नान गरी घेरौलाको पातमा पिना र तेल राखेर जितमत वाहनलाई पूजा आराधना गर्ने गर्छन्।
हमर पूर्वज जे दऽ गेलै हमरामे, ओकरो एगो स्वाभाविक प्रक्रियामे लऽ जाइके हुनकर आशीर्वाद और भगवानके आशीर्वाद दुनू फलीभूत हो।
पूजा आराधनापछि व्रतालुहरू घर फर्की विधिपूर्वक जितुवाहन चिल स्याल पूजा गरेर प्रसाद चढाउने गर्छन्। पितृपक्षको अवधिमा यो व्रत मनाउने गरिएकाले यो पर्व पितृ आराधनाको रूपमा समेत रहेको छ। विशेष गरेर व्रतालुहरू आफ्नो दिवंगत पितृको सम्झना समेत गरिन्छ। आफ्नो पितृको उद्धारको लागि अन्य गोत्रका महिला तथा ब्राह्मणहरूलाई भोजन गराउने समेत चलन रहेको छ। यस व्रतमा आश्विन कृष्ण तिथिका दिन नुहाई खुवाई गरिन्छ। यस दिन व्रतार्थी स्नानादि गरी झिमनीको पातमा तोरी वा सरसोको तेल र पिना चढाएर जितवाहन देवताको पूजा गर्छन्, जसलाई तेलखडी भनिन्छ। यो तेलखडी प्रसाद स्वरूप घरका सबैले टाउकोमा लगाउने गर्दछन्। यसै दिन सद्भावले मरुवा कोदोको रोटी र माछा खाने गर्दछन्, जसलाई माछ मरुवा भनिन्छ। आश्विन कृष्ण अष्टमी तिथिमा व्रतार्थी पूर्णतया निराहार बस्दछिन्। साँझपख जितवाहन मसबासी चुल्हो स्याउरो विषयक कथाहरू सुनाउने गरिन्छ। जितिया व्रत अष्टमी तिथिका व्रत भएकाले अष्टमी तिथि रहुन्जेलसम्म निराहार बसिन्छ। नवमी तिथिमा स्नानादि गरी पवित्र भई पूर्वत जितवाहन चुल्हो स्याउरो र दिवंगत महिलाहरूलाई नैवेद्य अर्पण गरिन्छ।
यो जितिया तपाईँको आफ्नो बालबच्चाको लागि, दीर्घायुको लागि मनाइन्छ। र यो जितियाले तपाईँको सबै पापहरू पनि नाश हुन्छ र भगवान धाम प्राप्ति पनि हुन्छ। र यसमा तपाईँको एउटा कथा पनि छ। एकजना राजा हुनुहुन्थ्यो, उहाँ आफ्नो ससुराल जानुभयो। त्यहाँनिर तपाईँको राति उहाँले यस्तो रोदन सुन्नुभयो, एउटा बुढी आमाले चाहिँ एकदम चिच्याइ चिच्याइ रोइराख्नु भएको थियो कि मेरो बच्चा मरिरहेछ, हाय मेरो बच्चा मरिरहेछ, बच्चा हो कसले बचाउँछ, मेरो बच्चालाई मारिरहेछ। यो सुनेर उहाँ राजालाई धेरै विघ्न भयो, उहाँ धेरै दुखित हुनुभयो। राति नै त्यो ठाउँमा जानुभयो जुन माता रोइराख्नु भएको थियो, त्यो ठाउँमा जानुभयो। उहाँले सोध्नुभयो, माता तपाईँ किन रुनुभयो, तपाईँ केले दुखित हुनुभयो? उहाँले भन्नुभयो, मेरो बच्चालाई गरुड आएर खानुहुन्छ, यहाँ सबै दिन कुनै कुनै बच्चालाई गरुडले खाने गर्नुभएको छ। त्यो अवस्था देखेर उहाँले भन्नुहोस्, तपाईँ नरुनुहोस्, म तपाईँको बच्चालाई बचाउने कोसिस गर्छु। उहाँ गएर त्यो अब ठाउँमा बस्नुभयो। गरुड आएर त्यो राजालाई देखेर उहाँले उहाँको मासु, एउटा खुट्टाको मासु खान थाल्नुभयो। उहाँले खाएपछि झटपटाएर अर्को खुट्टा पनि दिनुभयो खानुहोस् भनेर। त्यो देखेर गरुडजी रोक्नुभयो, भन्नुभयो तपाईँ को हो? देवता हो या नाग किन्नर को, तपाईँ को हो? भन्दाखेरि उहाँले भन्नुभयो, म कोही होइन, तपाईँ जति इच्छा लाग्छ तपाईँ मेरो मासु खानुहोस्। तब गरुडजी शान्त हुनुभयो। गरुडजीले भन्नुभयो कि तपाईँ भन्नुहोस् आफ्नो भन्दाखेरि म एउटा राजा हुँ भन्दाखेरि उहाँले त राजाको त्यस्तो त्याग देखेर भन्नुभयो, तपाईँ कुनै वरदान माग्नुहोस्, म तपाईँलाई वरदान दिन चाहन्छु। उहाँले भन्नुभयो, यो आवश्यकता छैन, तपाईँको जे इच्छा छ त्यो गर्नुहोस् भन्दाखेरि त हो दिनुहुन्छ भने वचन दिनुहोस् भन्दाखेरि उहाँले वचन दिनुभयो। उहाँले भन्नुभयो, तपाईँले अब आजदेखि यहाँ आएर बच्चाहरूलाई खाने नगर्नुहोला, बच्चाहरूलाई मार्ने नगर्नुहोला र जति पनि बच्चाहरू मरेको छ उहाँलाई जीवित गर्नु। उहाँ गरुडजीले भन्नुभयो, आशीर्वाद दिनुभयो। फेरि राजालाई आशीर्वाद दिएर फेरि उहाँ अमृत लिएर आउनुभयो। अमृत ल्याएर सबै छिट्नुभयो। भन्नुभयो, आजदेखि यो जितिया वर्ष, आज सप्तमी रहित अष्टमी तिथि जुन छ, यसमा जसले यो जितिया व्रत गर्छ त्यसको बालबच्चा सबै दीर्घायु हुन्छ र धन सम्पत्तिले सम्पन्न हुन्छ भनेर भनिएको छ। त्यस कारणले यो जितिया भनेको अरू पूजनभन्दा पनि विशेष रूपले धेरै धेरै नै तपाईँको कल्याण गर्ने खालको हो भनेर भनिएको छ।
यो लोककथामा आधार र सन्तानको सुख समृद्धिको लागि मनाइने गरिन्छ। यस पर्वमा व्रतालुहरू थुकसम्म निल्न नहुने विश्वास रहेको र कुनै कारणवश यस्तो भएमा व्रत खण्डित हुने भएको कारणले मिथिलाञ्चलमा सबैभन्दा कठिन व्रतको रूपमा जितिया पर्वलाई लिने गरिन्छ। टाइम्स टेलिभिजनका लागि क्यामेरा पर्सन किशन शाहका साथ अमानुल हक, जनकपुर धाम।